चुनावको एउटा आमसभामा भन्नुभएको रहेछ 10-12 केजी मलको लागि लाइनमा बस्नु पर्दैन, विगतको सरकार जस्तो होइन, हामी त आएपछि भन्नुभएको थियो नि त होइन।
होइन, त्यही त त्यसमा अब।
भोलिको दिनमा पनि यो अभाव भइरह्यो भने त फेरि तपाईँ प्रतिको विश्वास त भोलि आम जनतामा त घट्दै जान्छ नि त। फेरि जसरी चुनावी प्रचारमा घर दैलो गर्नुहुन्थ्यो त्यस्तै अहिले कृषकको दुःख पीडामा पनि घर दैलोमा धाइदिए चाहिँ अझ उपयुक्त हुन्थ्यो कि भन्ने। नमस्कार मान्यज्यू।
हजुर नमस्कार। हजुर भन्नुहोस् न।
अनि मान्यज्यू, यो मलको विषयमा किसान निकै चिन्तित छन्, हजुरले आवाज त उठाउनु भएको हो होइन, तैपनि कार्यान्वयन भएको छैन, 10 केजी लिन पनि गाह्रो भयो, अब के उपाय गर्न सकिएला भनेर।
हजुर। होइन, यो के अरे तपाईँको सबै हामी सबै यसको बारेमा एकदमै धेरै चिन्तित छौँ। हजुरले भने जस्तै म मात्र नभइकन करिब करिब हजुरको सबै सांसद 275 जनाले लगभग लगभग यसको बारेमा आवाज उठाइराख्नु भएको छ होइन। अब सरकारकै पनि आफ्नो आँकडा अनुसारले चाहिँ तपाईँको अरू बेला भन्दा यो साल मल बढी आएको भनेको बढी वितरण भएको भन्ने छ। तर त्यसका बावजुद पनि ठेक्कामा लागिसकेको चाहिँ तपाईँको यो गभर्मेन्टको टेन्डर प्रोसेस त्यो वारहरूले गर्दा अलिकति समस्या चाहिँ भएकै हो, नभएको होइन होइन। तपाईँको इरान र तपाईँको उसको वारले गरेर पनि र त्यसपछि गएर यो डिजलहरू लगायत यी यावत कुराहरूले गर्दाखेरि अलिकति समस्या भएको हो आपूर्तिमा। तर सबैजना यसका लागि एकदमै प्रयासरत हुनुहुन्छ। कृषि मन्त्रालयको करिब करिब तपाईँको 60 अर्बको बजेटमा 56 अर्बभन्दा बढी लगभग यस्तै आँकडा, ठ्याक्कै त थाहा छैन, तर जे होस् अधिकतम बजेट चाहिँ तपाईँको मलकै लागि भनेर छुट्याइएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो सम्भवतः अब यो हुन त अहिले चाहिएको मल पछि आएर काम लाग्दैन लाग्न त, तर पनि यसका लागि हामी सबै प्रयासरत नै छौँ।
हजुर हजुर। अब यस्तो भयो, हजुरले चुनावको एउटा आमसभामा भन्नुभएको रहेछ 10-12 केजी मलको लागि लाइनमा बस्नु पर्दैन, विगतको सरकार जस्तो होइन, हामी त आएपछि भन्नुभएको थियो नि त होइन।
होइन, त्यही त त्यसमा अब त्यसमा त त्यसको त्यो अवस्थाको अन्त्य हुन्छ भनेको हो। अब यो चाहिँ सरकार चाहिँ सुरु भएको 3 महिनामै अथवा चाहिँ तपाईँको सुरुवाती दिनहरूमै, किनकि यो त तपाईँको योभन्दा अगाडिको राज्य भन्ने कुरा चाहिँ यो अविचलता हुन्छ क्या। तपाईँको हामी आयौँ त्यसपछि सबै सिस्टमै चेन्ज हुने होइन, किनकि त्यो हिजोको पनि कन्टिन्युटी हो नि त सरकार। तपाईँको राज्य भनेको त हिजोको पनि कन्टिन्युटी हो। त्यो कारणले गर्दाखेरि अघिल्लो सरकारले यसमा अलिकति ध्यान दिएको भए योपालि सहज हुन्थ्यो। योपालिको सरकारले ध्यान दिँदा अब आउनेका लागि मात्रै सहज हुने अवस्था हो होइन। त्यो कारणले गर्दाखेरि त्यो मैले भनेको कुराहरूबाट म अहिले पनि थप केही तलमाथि अथवा मेरो त्यो बाहेक अरू खालको धारणाहरू छैन। म त्यसमा एकदम स्पष्ट छु। किसानको त्यो खालको अवस्थाको अन्त्य हुनुपर्छ भन्नेमा मेरो अझ पनि एकदम जोड छ।
अनि अब यो हजुरको अनि यो कार्यान्वयन कहिले होला? अब नम्बर पनि छ दिइराखेको, प्रदेश चाहिँ सबै प्रदेशमा चाहिँ यो नम्बरमा कल गर्नु, मलको अभाव हुन दिँदैनौँ भनेर म आफैले सोद्धाखेरि प्रक्रिया अघि बढिरहेछ भनेको करिब करिब महिना दिन हुन थाल्यो। 10 केजीको लागि बिहान चियाइ नखाई जान्छन्, बेलुका कतिपय त रित्तो हात पनि फर्किरहेछन्। अब यसलाई मैले देखेको के हो भने ब्ल्याकमा चाहिँ प्रशस्त पाउने होइन, अनि अब ब्ल्याकमा चाहिँ पाइराखेको अवस्था अब कानुनी कारवाही भोग्नुपर्छ भनेर ब्ल्याकमा पनि ल्याउन छोडे भनेपछि जहाँ चाहिँ आवश्यक छैन त्यहाँ स्टोर भइराखेको र आवश्यक पर्नेले चाहिँ प्रयोग गर्न नपाएको भनेर दुखेसो आइराखेको छ।
हजुर
खुलेर नाम लिन संस्था या गोदामको नाम भन्न डराउँछन् जनता होइन। अब यो चाहिँ हजुरहरूले सूक्ष्म रूपमा अध्ययन गरेर कि त कारवाही हुनु पर्यो कि आवश्यक नभएको ठाउँमा चाहिँ त्यहाँको चाहिँ एउटा प्रक्रिया विधिमा गएर जहाँ आवश्यक पर्छ त्यहाँ चाहिँ लगिदिन हजुरले चाहिँ के खालको पहल गर्न सक्नुहुन्छ अब?
हजुर। होइन, ठ्याक्कै यो हजुरले भनेको जस्तो 2 दिन 3 दिन अगाडि राजीव खत्रीज्यूको संयोजकत्वमा कृषि समितिले यो मल आपूर्ति सहजीकरण तथा अनुगमन समिति भनेर समिति पनि बनाएको छ।
हजुर
तपाईँको त्यो समितिले अब यो अनुगमनहरू अथवा तपाईँले भन्नुभएको जस्तो जहाँ कहीँ अलिकति यो तपाईँको चाहिँ जता यो अलिकति कालोबजारीको समस्याहरू देखिराखेको छ त्यो ठाउँमा चाहिँ यसले अनुगमन गर्ने भनेर भनिसकेको छ। तपाईँको त्यो कारणले गर्दाखेरि हजुरहरूलाई त्यस्तो थाहा छ, कहीँ त्यस्तो भइराखेको हो भने हजुरहरूले आफैले पनि चाहिँ सचेत नागरिकका
हजुर
हिसाबले अथवा चाहिँ जिम्मेवार नागरिकका हिसाबले हजुरहरूले जानकारी दिनुभयो भने त झनै बढी सहज भइहाल्यो होइन।
हजुर।
हजुरहरूले पनि त्यो भनिदिनु भयो भने थप सजिलो हुन्छ नि।
अब यसो गर्दा के होला, जस्तै यहाँले भन्नुभयो 3 महिना मात्रै भयो, कतिपयले स्वीकारेका छन् 3 महिनामै जादु हुँदैन होइन।
होइन, फेरि भनेको फेरि 3 महिना मात्रै भयो भनेर भाग्न खोजेको अथवा परिस्थितिबाट टाढा जान खोजेको चाहिँ होइन, फेरि यसरी चाहिँ नबुझ्नु होला है।
है, अब यसलाई हामीले जस्तै अब भोलिको दिनमा यो त अब एकचोटिलाई मान्देलान्, पत्याइदेलान्, भोलिको दिनमा पनि यो अभाव भइरह्यो भने त फेरि तपाईँ प्रतिको विश्वास त भोलि आम जनतामा त घट्दै जान्छ नि त फेरि।
हजुर, होइन, यो त तपाईँको यो अवस्था अब त्यो भयो भने भन्नेबाट त जान हुँदैन सर। त्यो अवस्था नआउन दिने भन्ने नै तपाईँको त्यसका लागि हामी हरसम्भव प्रयासहरू आफ्नो तर्फको एकदम इमान्दारपूर्वक पहलहरू गरि नै राखेका छौँ। त्यसमा हजुरले त्यत्रो धेरै भनेको उसलाई लिएर त्यो सन्देह गर्नुपर्ने अवस्था छैन सर।
अब अहिले थाहानगर चाहिँ एउटा कृषिको उर्वर भूमि, यहाँ चाहिँ यत्रो उत्पादन भइरहेको छ। कुनै पनि चिजको उचित मूल्य त छुट्टै कुरो, बिक्री हुन फेरि गाह्रो हुन थालिसकेको छ। यहाँले कस्तो पहल गरिरहनु भएको छ त्यसको लागि?
कम्तीमा तपाईँको यो पालि भनेको अगाडिको जस्तो चाहिँ तपाईँको यो तपाईँको कृषिजन्य जुन यो धान अथवा चाहिँ तपाईँको यो मकैहरूमा हामी न्यूनतम समर्थित मूल्यको अवधारणामा काम गरिराखेका थियौँ। त्यसै गरी कम्तीमा सब्जीहरूको पनि यो चाहिँ तपाईँको बेमौसमी तरकारीहरूको सम्बन्धमा अथवा अन्य तरकारीहरूका सम्बन्धमा पनि न्यूनतम समर्थित मूल्यका लागि भनेर हामीले कृषि मन्त्रालयमा बार बार यसका बारेमा कुरा गरिराखेका छौँ। सरकारले यसको सम्भावना कति के रहन्छ भन्ने अध्ययन र अलिकति तपाईँको यो सडकको चाहिँ तपाईँको अलिकति सुधार हुने बित्तिकै बजार व्यवस्थापन त्यति धेरै समस्याका रूपमा नदेखिएला भन्ने पनि हो होइन। अर्को चाहिँ अब अलिकति यो अर्ग्यानिक यतापट्टिको थाहापट्टिको भागलाई त्यो चितलाङपट्टिका चाहिँ छेउछाउलाई चाहिँ अर्ग्यानिक खालकोमा अलिकति बिस्तारै 1-2 वर्ष चाहिँ थोरै टाइम पनि लाग्ला होइन, किनकि तपाईँको त्यो उत्पादन त्यति सजिलै फेरि फर्केर आउँदैन।
हजुर।
तर यसलाई अर्ग्यानिकसँग जोडिएर अलिक फरक खालको मार्केट पनि क्रिएट गर्ने कि भन्ने कुरामा हामी छलफल गरि नै राखेका छौँ। अस्ति पनि हामी चितलाङमा चाहिँ त्यहाँका साथीभाइहरूसँग बसेका थियौँ। त्यसबाहेक पनि हामी निरन्तर कृषक साथीहरूसँग बस्ने, उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्ने भनेर सोचिराखेका छौँ सर।
कतिपय कस्तो अपेक्षा गरेका छन् भने आम कृषकले चाहिँ अब प्रशान्त उप्रेतीज्यू मान्यज्यूले चाहिँ यहाँ आएर कृषकहरूलाई भेटेर चाहिँ समस्या चाहिँ नोट गरेर सरकार समक्ष चाहिँ अलिकति कडा रूपमा प्रस्तुत गरिदिनुहुन्थ्यो कि भन्ने एउटा अपेक्षा गरेका छन्। यहाँले के छ जसरी चुनाव होइन?
होइन, हामी त्यो गर्छौँ नै। हामी अहिले खासमा अब चाहिँ तपाईँको यो बजेट अधिवेशनले गर्दा सदन लगभग दिनकै जसो चलेको हुनाले गर्दाखेरि पनि हो एउटा चाहिँ। अर्को चाहिँ फुर्सद भएसम्म समय मिलेसम्म हामी जनतासँग अन्तर्क्रिया कार्यक्रमहरू यस्ता खालका कार्यक्रमहरू गरि नै राखेका छौँ। अहिले पनि आज पनि भीमफेदीमा कार्यक्रम नै छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हजुरको त्यो हजुरले भन्नुभएको जस्तो कार्यक्रम एकदम नै चाँडै नै त्यस्तो खालको कार्यक्रम हजुरले देखि नै हाल्नुहुन्छ सर।
अब यस्तो छ, अब टुङ्ग्याइदिउँ कुरा के छ भने जसरी चुनावी प्रचारमा घर दैलो गर्नुहुन्थ्यो त्यस्तै अहिले कृषकको दुःख पीडामा पनि घर दैलोमा धाइदिए चाहिँ अझ उपयुक्त हुन्थ्यो कि भन्ने।
होइन, त्यो त्यस्तो खालको कार्यक्रम गर्छौँ नै सर। अब हजुरको घर दैलोमा भन्दा पनि सामूहिक रूपमा भेट्यो भने सामूहिक समस्या आउँछ र त्यसलाई समाधान गर्दा थप सजिलो हुन्छ। हामी समूह समूह बनाएर चाँडै नै भेट्छौँ सर है।
ल, भनाइलाई व्यवहारमा उतारिदिनु होला है त।
धन्यवाद। हस्, धन्यवाद। Thank you.
हस्, नमस्कार नमस्कार नमस्कार।